नेपाल तरुण दल प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कार्य समितिद्वारा आयोजित राष्ट्र निर्माणमा तरुणहरूको योगदान भन्ने नाराका साथ मिस्टर तरुण बडी बिल्डिङ च्याम्पियनसिपको प्रेस मिटको प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो श्री नेपाल तरुण दल क्षेत्र नम्बर 1 का अध्यक्ष श्री अजय राईको अनुमति लिन चाहन्छु। साथै अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य तथा यस प्रतियोगिताको संरक्षक आदरणीय दाइ किशोर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल केन्द्रीय सदस्य यस प्रतियोगिताका सल्लाहकार देवेन्द्र लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार हर्षजी सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष सन्तोष काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस सङ्गठन विभागका संयोजक गजेन्द्र लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल नगर सभापति राम तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस नगर सदस्य वन्दना पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ महेन्द्र क्याम्पसका भाइ विनोद आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल नगर सहसचिव प्रेम छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ सुनसरी जिल्ला सदस्य रोहित राई कुलुङ र सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुनसरी क्षेत्रीय कार्य समितिका सचिव प्यारो भाइ सुजन खड्काज्यू, नेपाल तरुण दल क्षेत्रीय कार्यक्रम क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 सुनसरीद्वारा आयोजित क्षेत्र नम्बर 1 स्तरीय बडी बिल्डिङ कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली काङ्ग्रेस कोशी प्रदेश सदस्य तथा यस कार्यक्रमका संरक्षक आदरणीय दाइ किशोर राईज्यू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, नेपाल तरुण दल केन्द्रीय सदस्य आदरणीय दाइ देवेन्द्र लिम्बूज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, सङ्गठन विभाग प्रमुख गजेन्द्र लिङथेपज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित पत्रकारज्यूहरू, तरुण मित्रहरू सबैमा म जय नेपाल, जय तरुण र नमस्कार भन्न चाहेँ। क्षेत्रीय कार्य समितिले एउटा गौरवमय काम आफू पाँचौँ महाधिवेशनबाट आइसकेपछि एउटा गौरवमय काम गर्दै आइरहेको छ। योभन्दा अगाडि पनि एउटा तरुणहरूलाई जागरुक गर्नको लागि, तरुणहरूलाई राजनीतिमा अगाडि बढ्नको लागि एउटा लिडरसिप तालिम कार्यक्रम गरे पश्चात तत्कालै फेरि अब तरुणहरूलाई खेलकुदमा पनि केही गर्नुपर्छ र सबैलाई त्यसमा लगाउनुपर्छ र आकर्षित गर्नुपर्छ भन्ने नारा र स्वच्छ तरुण स्वास्थ्य तरुण भन्ने मूल नाराका साथ फेरि यो बडी बिल्डिङ च्याम्पियनसिप 1 नम्बर क्षेत्र स्तरीय गर्न लागिरहेको छ। यसको लागि म क्षेत्रीय कार्य समिति, तरुण दल क्षेत्रीय कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु र व्यक्तिगत तर्फ र नगर समितिको तर्फबाट। र यो आजको यस कार्यक्रम यो प्रथम मिस्टर तरुण बडी बिल्डिङ च्याम्पियनसिपको प्रेस विज्ञप्ति म पढ्न गइरहेको छु र अध्यक्षज्यूको प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, तरुण एकता, नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 कार्य समिति स्थापना 2010, मिति 2082 3/19। आदरणीय पत्रकारज्यूहरू, बिहानी जय नेपाल अभिवादन। विषय प्रेस विज्ञप्ति सम्बन्धमा पत्रकारज्यूहरू, उपरोक्त सम्बन्धमा नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समितिको पाँचौं महाधिवेशनबाट निर्वाचित भएको कार्य समितिले पहिलो बैठकबाट राष्ट्र निर्माणमा तरुणहरूको योगदान भन्ने मूल नारालाई आत्मसात गरी पहिलो कार्यक्रमको स्वरूप सबै तरुणहरूलाई क्षमता अभिवृद्धिका लागि तरुण लिडरसिप एक दिने तालिम भव्य रूपमा सम्पन्न गरिएको सुखद जानकारी गराउँदछौँ। उक्त तालिमबाट हौसला र देश निर्माणमा अगाडि बढ्नका लागि हामी तरुणहरूलाई समग्र देशमै खेलकुद, कला, सङ्गीत र प्रतिभा क्षेत्रलाई नै अहिलेको विश्वको व्यावसायिक बजारमा पुर्याउनका लागि पूर्ण व्यवसायी र स्थायी रोजगारीमुखी खेलकुद बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने नवीन भिजन प्रस्तुत गर्न चाहन्छौँ। तद अनुरूप दोस्रो कार्यक्रमको स्वरूपमा नेपाली युवाजनहरूलाई उत्कृष्ट खेलाडी बन्ने र खेल्ने अवसर र प्रतिभा प्रदर्शनका लागि सुनसरी क्षेत्र नम्बर 1 स्तरीय प्रथम मिस्टर तरुण बडी बिल्डिङ च्याम्पियनसिप 2082 यही मिति 2082 साल भाद्र 27 र 28 गते शुक्रबार र शनिबार धरानमा गरिने निर्णय भएको हुँदा उक्त प्रतियोगितालाई सफल बनाउनका लागि सुनसरीमा रहेका आदरणीय पत्रकार र पत्रिका जगतका सम्पूर्ण मानवजीहरूलाई समाचार सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध र अपिल गर्दछौँ। साथै सम्पूर्ण कार्यक्रमको अनुमानित तयारी गरेका विवरणहरू पेश गरिएको पनि जानकारी गराउन चाहन्छौँ। जय नेपाल, जय तरुण। कार्यक्रम मिति 2082 5 27 र 28 गते, कार्यक्रम हुने स्थान सदन स्कुल धरान 15, समय दिनको 1 बजे। अजय राई अध्यक्ष। 2082 कार्यक्रम अनुमानित खर्च म अहिले वाचन गर्न गइरहेको छु। कार्यक्रम स्थल भाडा नगद रु 25,000, साउन्ड सिस्टम जेनेरेटर खर्च नगद रु 85,000, निर्णायक भत्ता सुविधा खर्च 75,000, सांस्कृतिक कार्यक्रम खर्च 50,000, नगद पुरस्कार 2,35,000, मेडल उपहार तथा ट्रफी खर्च 50,000, विज्ञापन तथा प्रचार प्रसार खर्च 50,000, शान्ति सुरक्षा तथा स्वयंसेवक परिचालन खर्च 10,000, प्राथमिक उपचार खर्च 20,000, कार्यक्रम स्टेज तथा बोर्ड ब्यानर खर्च 50,000, सचिवालय खर्च 1 लाख, भैपरि खर्च 50,000 गरेर अनुमानित खर्च चाहिँ जम्मा अनुमानित खर्च 8 लाख रुपियाँ रहेको छ भने पुरस्कार बापत पाउने खेलाडीहरूले, विजयी खेलाडीहरूले पाउने रकम भन्न गइरहेको छु। फर्स्ट प्राइज नगद रु 1 लाख, सेकेन्ड प्राइज नगद रु 50,000, थर्ड प्राइज नगद रु 30,000, फोर्थ प्राइज नगद रु 20,000, फिफ्थ प्राइज नगद रु 15,000, बेस्ट पोजर नगद रु 10,000 र मस्ट मस्कुलर नगद रु 10,000 गरी जम्मा जम्मी पुरस्कार राशि 2,35,000 रहेको जानकारी गराउन चाहन्छु। 1 लाख रुपियाँ, सहप्रायोजन 50,000 र नेपाली काङ्ग्रेसको पार्टी तह दफ्तर रहनुभएकाबाट 2,50,000, तरुण दलबाट 1 लाख, विदेशबाट Hong Kong, UK, Australia, America, Korea, Japan लगायत अन्य देशहरूबाट 2,50,000, जनप्रतिनिधिहरूबाट 1 लाख र अन्य 50,000 गरी जम्मा जम्मी हामीले 9 लाख रुपियाँ आयको लागि तयारी गरेका छौँ। यो प्रेस विज्ञप्ति अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
नेपाल तरुण दल नगर सभापति राम तामाङज्यूलाई औपचारिक आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रोपण गरेको रहेको अनुरोध गर्दछु।
क्षेत्र नम्बर 1 स्तरीय यो कस्तो सुनसरी क्षेत्र 1को खेलाडीले मात्रै पाउने हो कि कुन चाहिँ?
यो सुनसरी क्षेत्र नम्बर 1 भनेको चाहिँ 27 वडाबाट पऱ्यो। धरानको चाहिँ 19वटा, धरानको 19वटा वार्डमा पऱ्यो र वडा क्षेत्रको
नै चाहिने कि अब जो कोही युवाहरू त युवा जेनेरेसनको त सहभागी हुन चाहन्छ नि, त्यस्ताहरूको लागि चाहिँ के भन्छ?
अहिले चाहिँ विशेष गरी यो हामीले अब